सब काम भइसकेको छ तर मन्त्री परिषदमा पेश भएको छैन, मन्त्री परिषदबाट निर्णय भएको छैन अहिलेसम्म। यसमा मुख्य दुईटा भिआइपी शक्तिशाली पात्रहरू छन्। मालपोत मन्त्री गर्दै प्रधानमन्त्रीसम्म मुछिन्छन्। जसले त्यो खराब काम गर्छु भन्छ त्यसलाई ल्याउने, ऊबाट साइन गराउने, काम फत्ते गराउने। अब सुरु हुन्छ ठगीको महाभारत यहीँबाट। बुढी मरेकी मात्रै होइन, अब काल पल्किएको छ नेपालमा। पतञ्जलि जग्गा काण्ड। नमस्कार साथीहरू, भ्रष्टाचारमाथि भ्रष्टाचार सुन्दा सुन्दा तपाईँहरूलाई वाक्क लागिसक्यो होला, यो त नर्मल हो भन्ने भइसक्यो होला। आज तपाईँ हामीले एक्सपोज गरेकै कारणले भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो बज्न सुरु भएको छ। केही न केही चाहिँ पक्का हुँदैछ। आजको जुन भ्रष्टाचारको नालीबेली लगाउँदैछु म यो भिडियोमा, त्यो अरू जस्तो नर्मल केस होइन, यो विशेष छ। यसमा मुख्य दुईटा भिआइपी शक्तिशाली पात्रहरू छन् जो अहिलेसम्मको नजिर हेर्ने हो भने कहिले पनि अख्तियारको फन्दामा आउनै नसक्ने मान्छेहरू छन्। तर अब यो क्रम सुरु भएको छ। ती दुई पात्र हुन् भारतीय योग गुरु बाबा रामदेव अनि उनको कम्पनी पतञ्जलिको नेपाल शाखा, र अर्का पात्र हुन् पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। यो घटनालाई अरू जस्तो एउटा अर्को भ्रष्टाचारको घटना सोच्ने भुल गर्नु हुँदैन हामीले। यो विशेष छ। त्यसको पहिलो कारण के हो भने अख्तियारले आजसम्म मन्त्री परिषद र प्रधानमन्त्रीले गरेका निर्णयहरू नीतिगत हुन्छन् र ती नीतिगत निर्णयहरू अख्तियारले हेर्न मिल्दैन, उसको कार्यक्षेत्रभित्र पर्दैन भन्दै प्रधानमन्त्री र मन्त्री परिषदलाई उन्मुक्ति दिँदै आएको थियो आजसम्म। अब यो काण्डको मुद्दा उठेसँगै अख्तियारले हेर्न सुरु गरेसँगै त्यो पर्खालको सीमा तोडिएको छ। अब प्रधानमन्त्री र मन्त्री परिषदको निर्णय पनि अख्तियारमा मुद्दा चल्न सक्छ भन्ने एउटा नयाँ नजिर स्थापना भएको छ। दोस्रो कारण छ बाबा रामदेव इन्डियाका one of the most powerful person, धनाढ्य व्यापारी र सत्तामा बसेको जुन दल छ बीजेपी, त्यसका एकदमै नजिकै भएका मान्छे हुन्। इन्डियामै पनि उनको ठुलै शक्ति छ, उतैको सत्ता पनि हल्लाइदिन सक्ने ताकत राख्ने मान्छे हुन् उनी। उनको कम्पनी पतञ्जलिको नेपाल शाखा पनि यो काण्डमा मुछिएको छ। स्वभावैले छिमेकीको चासो पनि यसमा जोडिएको छ। यो एउटा घटना मात्रै सुरुदेखि अन्तिमसम्म बुझ्न सक्ने हो भने पनि कसरी भूमाफियाहरूद्वारा मन्त्री परिषद सञ्चालित छ नेपालमा, घोटालाहरू कसरी गरिन्छन्, राष्ट्रको सम्पत्तिमाथि दोहन कसरी गरिन्छ, के के र कस्ता कस्ता खेलहरू हुन्छन् भित्रभित्रै, त्यो सब प्रष्ट हुन्छ यही एउटा घटनाबाट। आउनुहोस् ढिलो नगरी सुरु गरौँ र हेरौँ राष्ट्रद्रोह अनि लुटको महाभारत पतञ्जलि जग्गा काण्ड। आशा गरेको छु कि यो आजको भिडियो हेरिसकेपछि यो बारे बुझ्नको लागि अरू कुनै पनि ठाउँमा जानु नपरोस्, यहीँबाट सबै कुरा बुझ्नुहोस्। Let's start. Vikram Samvat 2050 सालमा तत्कालीन एमालेका महासचिव मदन भण्डारीको रहस्यमय मृत्यु भइसकेपछि त्यो पार्टीका महासचिव बन्छन् माधव कुमार नेपाल। त्यसपछि 15 वर्षसम्म अनवरत यही पार्टीको नेतृत्वमा रहन्छन् उनी। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन समेत उनको महत्त्वपूर्ण योगदान रहन्छ। उनी सरकारमा छँदाछँदै सरकारले नै आतंककारी घोषणा गरेको माओवादीका सुप्रिमोहरूसँग इन्डियामा गएर त्यही उनले भेटेका र छलफल गरेका किस्साहरू अहिले पनि जताततै हेर्न, पढ्न र सुन्न पाइन्छ। माओवादी मूलधारमा आउँछ। त्यसपछि 2064 सालमा संविधान सभाको पहिलो निर्वाचन हुन्छ। तर निर्वाचन परिणाम उनले नेतृत्व गरेको एमालेको विरुद्धमा आउँछ। एमाले सोचे जस्तो निर्वाचन परिणाम आउँदैन। एमालेको लज्जास्पद हार हुन्छ त्यो बेलामा। खुद पार्टी महासचिव माधव कुमार नेपाल अर्थात् माकुने नै समेत आफ्नो निर्वाचन क्षेत्रमा हार्छन्। एमाले पार्टीको सिट खुम्चिएर तेस्रो स्थानमा पुग्छ, माओवादी पहिलो पार्टी भएर आउँछ। पार्टीको लज्जास्पद हारको जिम्मेवारी लिँदै नैतिकताको आधारमा उनले पार्टी महासचिवको पदबाट राजीनामा दिन्छन्। त्यसपछि केपी ओलीको उदय हुन्छ। यहाँ पनि धेरै खेलहरू भएका छन्। नैतिकताकै कारणले भन्दा पनि माओवादीले राष्ट्रपतिको ललिपप देखाएको कारणले उनले राजीनामा दिएको पनि भनिन्छ। अनि उनले राजीनामा दिने बित्तिकै केपी ओली आएका पनि होइनन्, झलनाथ खनाल हुँदै नेतृत्व सरेको हो। तर जे होस्, संविधान सभामा सबैभन्दा ठुलो दलको नाताले प्रचण्ड प्रधानमन्त्री बन्छन्। शान्ति प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेलेको र संविधान निर्माणमा उनको समेत सहभागिता महत्त्वपूर्ण हुने भन्दै प्रचण्डकै जोडबल र अनुरोधमा चुनाव हारेका भए पनि माधव कुमार नेपाल माकुनेलाई संविधान सभामा ल्याइन्छ। त्यो बेलामा सांसद बनाएर ल्याउने मात्रै होइन, संविधान सभाको संवैधानिक समितिको सभापति जस्तो महत्त्वपूर्ण पदमा लगेर उनलाई राखिन्छ। त्यो बेला संविधान सभामा हरुवाहरूको इन्ट्री भयो भन्दै उनको खुब विरोध समेत भएको थियो। यो सब घटना त्यति बेला हुँदै थियो। यो साल याद राख्नु होला, 2064 साल। यो 2064 साल नबिर्सनु होला, म फेरि यसमा फिर्ता आउनेछु। ठ्याक्कै त्यही बेला उता इन्डियातिर गेरु वस्त्रधारी कालो दारी भएका एक नयाँ योग गुरुले बजार तताउँदै हुन्छन्, बाबा रामदेव। कपालबाटी अनुलोम विलोम, भस्त्रिका जस्ता प्राणायामहरू सिकाउँदै पश्चिमा औषधि उपचार पद्धति र खानपिनलाई चुनौती दिँदै जनतालाई योग र प्राणायामप्रति जागरुक गराउँदै योग क्रान्ति ल्याउँदै थिए बाबा रामदेवले त्यतातिर। उनको लोकप्रियता हेर्दा हेर्दै यसरी शिखरमा पुग्छ कि त्यसैलाई प्रयोग गर्दै बिस्तारै योग शिक्षणलाई व्यवसायमा बदल्न सुरु गर्छन् उनले। यही क्रममा इन्डियामा पतञ्जलि भन्ने एउटा कम्पनी मार्फत आयुर्वेदिक औषधिहरूको उत्पादन र वितरण सुरु हुन्छ। डाक्टरले दिएको औषधि भन्दा पनि यिनले बनाएको आयुर्वेदिक औषधिको विश्वास गर्ने जमात क्रमशः बढ्दै जान्छ। त्यसैको सहारामा उनको व्यापार पनि बढ्दै जान्छ, दिन दुई गुणा रात चौगुना। जिरोबाट सुरु भएको त्यो कम्पनी केही वर्षभित्रमै हेर्दा हेर्दै हजारौँ करोडको व्यापारिक साम्राज्य भएको कम्पनी बन्न सफल हुन्छ। 2022 को आँकडा अनुसार उक्त कम्पनीको एक वर्षको मात्रै एक वर्षको टर्नओभर 40,000 करोडको छ। कति ठुलो कम्पनी होला त्यो आफै अनुमान लाउनुहोस्। त्यसै सिलसिलामा योग सिकाउन र योगको प्रचार पनि गर्न भनेर उनी नेपाल आउँछन्, योग सिकाउँछन्, आफ्नो कम्पनीको औषधि प्रचार प्रसार गर्छन्, बेच्छन्, बिक्री शाखा खोल्छन्। नेतादेखि ठुला कर्मचारी, मन्त्री सबै उनको शिविरमा पुगेर योग सिक्छन्, प्राणायाम गर्छन्। उनको नेटवर्क बन्छ त्यही बेलामा, उनी माथि माथिसम्म पहुँच बनाउँछन् त्यही बेलामा। अब नेपालमा पनि योग गराउने, नेपालका जडीबुटीहरूबाट औषधि बनाउने, विदेशमा निर्यात गर्ने, आयुर्वेदिक हस्पिटल खोल्ने, आयुर्वेदिक युनिभर्सिटी खोल्ने अनि नेपालकै जडीबुटी बेचेर नेपाललाई धनी बनाउने एकदमै महत्वाकांक्षी योजना अघि सार्छन् उनले। त्यसै अनुसार 2064 सालमा पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनी नामको एउटा गैर नाफामूलक नन प्रोफिट एउटा संस्था दर्ता हुन्छ नेपालमा। 2064 साल याद गर्नुभएको होला, अघि मैले भनेको थिएँ। अब सुरु हुन्छ ठगीको महाभारत यहीँबाट। यही कम्पनीको नाममा विभिन्न ठाउँमा सार्वजनिक र सरकारी जग्गा किन्ने, नियम र कानुन मिच्ने, खाने र खुवाउने, बदमासी गर्ने अनि देश लुट्ने काम सुरु हुन्छ, श्रृङ्खला सुरु हुन्छ। नेपालमा कुनै राम्रो काम हुन लाग्यो भने नि अब को को मोटाउने भयो भनेर सोच्नुपर्ने बाध्यता हुन्छ। हेर्नुहोस्, त्यो घोटालामा त्यो कम्पनीका मान्छे मात्रै होइनन्, सरकारी कर्मचारी, ब्याङ्कका कर्मचारी, गुठीका कर्मचारी, मालपोत, मन्त्री गर्दै प्रधानमन्त्रीसम्म मुछिन्छन्। तलदेखि माथिसम्मको लहरो तानिन्छ यो केसमा। यही घोटालालाई पतञ्जलि जग्गा घोटाला काण्डको नामले चिनिन्छ नेपालमा। अब यति बुझिसकेपछि आउनुहोस् घोटाला कसरी भयो र जग्गा सम्बन्धी कानुन के छ त्यो हेरौँ। यो नेपालको कानुन भूमि सम्बन्धी ऐन, यसको परिच्छेद 3 मा जग्गाको हदबन्दी सम्बन्धी व्यवस्था छ। कहिले, कहाँ, कति र कसरी जग्गा किन्न र राख्न पाइन्छ भन्ने कुरा यहाँ लेखिएको छ। यसलाई हदबन्दी सम्बन्धी कानुन भनिन्छ। यहाँ लेखेको भन्दा बढी जग्गा किन्यो अथवा यहाँ लेखेको भन्दा फरक किसिमले जग्गाको कारोबार गर्यो भने त्यो नेपालमा इलिगल हुन्छ। त्यसको दफा 12 मा केही व्यवस्थाहरू छन् हेर्नुहोस्, जसले माथिको हदबन्दी भन्दा बढी जग्गा पनि किन्न सक्ने व्यवस्था गरेको छ, जसमा सार्वजनिक उद्योग, प्रतिष्ठान, विशेष कम्पनीहरू, आयोजनाहरू, कृषि उद्योग आदिमा मन्त्री परिषदले निर्णय गरेर त्यो हदबन्दी फुकाइदिन सक्ने व्यवस्था गरेको छ। अर्थात् मन्त्री परिषदले चाह्यो भने त्यो हदबन्दी सम्बन्धी जुन कानुन छ त्यसलाई फुकाइदिएर त्यहाँ तोकेको क्राइटेरियाभित्र पर्ने कम्पनीले हदबन्दीभन्दा बढी जग्गा किन्न पाउने व्यवस्था गरिदिन सक्छ। यहीँनिर 12 को खमा त्यसरी हदबन्दीभन्दा बढी जग्गा मन्त्री परिषदले जुन फुकाइदिएको छ त्यो किनिसकेपछि जे कामको लागि किनेको त्यही काम मात्रै गर्नुपर्छ, त्योभन्दा अरू काममा प्रयोग गर्न पाइँदैन। अर्थात् चिया बगान खोल्छु भनेर जग्गा किनिसकेपछि हाउसिङ व्यवसाय गर्छु भन्न पाइँदैन पछि गएर। अनि 12 को गमा त्यसरी पाएको जग्गा बिक्री गर्न अथवा सट्टापट्टा समेत गर्न पाइँदैन भनेर लेखिएको छ। यस्तो जग्गा लिजमा अथवा भाडामा समेत लगाउन पाइँदैन भनेर लेखिएको छ त्यहाँनिर हेर्नुहोस्। भूमाफियाहरूले यही कानुनको लुपल अनुसार दलालसँग कुरा मिलाउँछन्, पैसा लिन्छन्, मन्त्री परिषदमा लैजान्छन्, त्यहाँबाट पास गराउँछन्, पैसा खायो खुवायो, हदबन्दीभन्दा बढी भएको जग्गा कुम्ल्यायो अनि पछि दायाँ बायाँ गर्यो, त्यही जग्गा बेच्यो, त्यहाँबाट पैसा कमायो अनि पैसा खायो। यस्तो गरेको धेरै उदाहरणहरू छन् नेपालमा। अहिलेसम्म प्रधानमन्त्री या मन्त्री परिषदले गरेका यस्ता निर्णयहरू नीतिगत हुने भएकोले त्यसमा अख्तियारले मुद्दा चलाउँदैन भन्ने नजिर स्थापना भएको थियो। त्यसैले साना साना यस्ता कामहरू पनि प्रधानमन्त्री मार्फत मन्त्री परिषदमा लैजाने, निर्णय गराउने र भ्रष्टाचारहरू छोप्ने काम गरिन्थ्यो। प्रधानमन्त्रीले गर्यो भने भ्रष्टाचार हुँदैन, त्यो नीतिगत निर्णय हो भन्ने नजिर स्थापना भएको थियो। त्यही मध्येको एउटा हो यो पतञ्जलि जग्गा काण्ड। अब कानुन बुझिसकेपछि आउनुहोस् घोटाला कसरी भयो त्यो हेरौँ। अब अख्तियारको आरोपपत्रमा भएको यो फ्लो चार्टमा पूरा घोटालालाई डायग्राम बनाएर देखाइएको छ। त्यही डायग्राम म देखाउँदै त्यो सँगसँगै के के भएको हो, कहाँ कहाँ भएको त्यो बताउँदै जान्छु। सब खेलो यसैमा छ, ध्यान दिएर हेर्नु होला। 2064मा स्थापना भएदेखि 2065 सालसम्म विभिन्न चरण गरेर साँगामा पतञ्जलिले 800 रोपनीभन्दा बढी जग्गा खरिद गरिसकेको हुन्छ।
जग्गा किन्ने काम 2064 को मङ्सिरमै सुरु भएको हुन्छ। जग्गा खरिद गरिसकेपछि बल्ल 2064 को पुसमा जग्गाको हदबन्दी छुट पाऊँ भनेर निवेदन दिन्छ। पहिलो कुरा, यो कम्पनी माथिको भूमि सम्बन्धी ऐन जुन मैले देखाएँ त्यो ऐन अनुसार हदबन्दी छुट पाउने क्याटेगोरीमा पर्दैन। दोस्रो कुरा, जग्गा किन्नुभन्दा अगाडि नै छुटको निवेदन हालेर त्यो एप्रुभ भइसकेपछि बल्ल हदबन्दीभन्दा बढी भएको जग्गा किन्न पाउने नियम छ। तर यहाँ जग्गा किनिसकेपछि अनि बल्ल निवेदन हाल्दैछ हेर्नुहोस्। अनि त्यो जग्गा पास गर्दाखेरि मालपोत र भूमि सुधारका माडसाबहरूलाई त्यो कानुन थाहा थियो कि थिएन होला? के हेरेर यो जग्गा पास गरे होला उनीहरूले हदबन्दीभन्दा बढीको जग्गा? पैसा भइसकेपछि कानुन न सानुन नेपालमा जे पनि चल्छ। माडसाबहरू मात्रै होइन, फटाइ हेर्नुहोस्, त्यसको 2 दिनभित्रमै त्यसलाई भूमि सुधार मन्त्रालयले आवश्यक काम कारवाही गर्नु भनेर विभागमा पठाइदिन्छ। विभागले मालपोतमा पठाइदिन्छ अनि मालपोतले स्थलगत निरीक्षण गरेर सब ठिक छ, छुट दिँदा हुन्छ भनेर फाइल माथि ठेलिदिन्छ। बदमासी गर्न हेर्नुहोस् न कस्तो कस्तो फटाफट काम हुँदैछ यहाँनिर। पैसा पाए जे पनि गर्न तयार हुने भइसकेपछि कसको के लाग्छ? अब छुट पाउने पक्का पक्की भइसकेपछि बिचमा आउँछ पैसा लिने दिने र लोन लिने काम, त्यो हुन्छ सनराइज ब्याङ्क मार्फत। ती जग्गाहरू अब त्यो सनराइज भन्ने ब्याङ्कको नाममा धितो पास हुन्छ। गुठी संस्थानले समेत गुठीको जग्गा त्यसरी धितो राख्न स्वीकृति दिन्छ। ती जग्गाहरू धितो राखे बापत कर्जा प्रवाह पनि हुन्छ, लोन क्रिएट हुन्छ। अब त्यसरी किनेको र हदभन्दा बढी भएको जुन जग्गा छ त्यो जग्गा काष्ठमण्डप होम्स भन्ने एउटा हाउसिङ कम्पनीलाई बेच्ने सम्झौता समेत हुन्छ। हेर्नुहोस्, सस्तोमा किन्ने, महँगोमा बेच्ने, पैसा कुम्ल्याउने त्यो लेनदेन हुन्छ यहीँभित्र। नन प्रोफिट संस्थाको चर्तिकालाई हेर्नुहोस् यहाँनिर। अघिको कानुन कतिको याद छ तपाईँलाई? यसरी छुटमा पाएको जुन जग्गा छ त्यो बेच्न, साट्न या भाडामा समेत लगाउन पाइँदैन, तर यहाँ हाउसिङलाई बेच्ने काम हुँदैछ। यहाँनिर याद गर्नुहोला, यति हुन्जेलसम्म पनि अहिलेसम्म माकुने माधव कुमार नेपाल प्रधानमन्त्री भएर आएकै छैनन्। त्योभन्दा पहिला नै यतिको बदमासी भइसकेको छ। यो सब 2064 देखि 2065 को बिचमा प्रचण्डको प्रधानमन्त्री कालमा भएको कुरा हो। तर यो बेलासम्म पनि यो जे भइरहेको छ त्यसमा मन्त्री परिषदले केही पनि निर्णय गरी नसकेको हुनाले अख्तियारले प्रचण्डको नाममा केही पनि प्रश्न उठाएको छैन। सब काम भइसकेको छ तर मन्त्री परिषदमा पेश भएको छैन, मन्त्री परिषदबाट निर्णय भएको छैन अहिलेसम्म। यही बीच प्रधान सेनापतिलाई हटाउन खोज्दाखेरि त्यो नसकेर प्रचण्ड आफै सरकारबाट हट्न बाध्य हुन्छन् र प्रचण्डको ठाउँमा नयाँ प्रधानमन्त्री भएर आउँछन् माधव कुमार नेपाल माकुने। अब सुरु हुन्छ मन्त्री परिषद पनि मुछिने खेल। पतञ्जलीलाई हदभन्दा बढी भएको जग्गा खरिद गर्ने सुविधा दिनको लागि भन्दै भूमि सुधार मन्त्रालयमा सिफारिस पुग्छ। त्यो तुरुन्तै स्वीकृत पनि हुन्छ। What a joke. जग्गा किनेर ब्याङ्कमा राखेर कर्जा लिएर अर्को कम्पनीलाई बेच्ने सम्मको सम्झौता भइसकेको छ। त्यसपछि बल्ल हदबन्दी छुट पाऊँ भनेर निवेदन पर्छ, त्यो पनि फटाफटी स्वीकृति हुन्छ। Are you kidding me? नेपालमा सब सम्भव छ, पहुँच मात्र हुनुपर्छ। त्यो बेलाको मन्त्रालयको आदेश म यहाँनिर स्क्रिनमा देखाउँदैछु, हेर्नुहोला। यहाँ हाइलाइट गरेको कमेन्ट तत्कालीन भूमि सुधार मन्त्री डम्बर बहादुर श्रेष्ठको हो। त्यसमा उनले लेखेका छन्, निवेदकको माग बमोजिम बेचबिखान गरी सट्टापट्टा गर्न स्वीकृतिका लागि सम्माननीय प्रधानमन्त्रीबाट प्रस्ताव ल्याउन मौखिक रूपमा निर्देशन दिएको हुँदा सो अनुसार मन्त्री परिषदमा पेश गर्न स्वीकृति दिएको। याद गर्नुभयो कि गर्नु भएन? प्रधानमन्त्री अर्थात् माकुनेले मौखिक निर्देशन दिएका रहेछन् त्यो फाइल एप्रुभ गरिदिनु भनेर। यही प्रमाणकै कारण अहिले माकुने सबैभन्दा कठिन फन्दामा फसेका छन्। तर यसमा मैले केही पनि बदमासी गरेकै छैन, मलाई फसाइयो भन्दै रुँदै गरेको उनको यो भिडियो क्लिप पनि हेर्नु होला एकपटक। यो मन्त्री परिषदले नै पास गराउनु पर्ने विषय भएको हुनाले र त्यसैको आधारमा मन्त्री परिषदले छुट दिने भन्ने राय जुन हुन्छ त्यो मन्त्री परिषदमा पेश हुन्छ। डिसिजन पहिला नै भइसकेको हुन्छ, फर्मालिटीको लागि मात्रै यहाँनिर जाँदैछ यो फाइल। अन्तमा हदबन्दी छुट दिने निर्णय मन्त्री परिषदले पास गरिदिन्छ। जे हुनु थियो, जे गर्न खोजेको थियो ठ्याक्कै त्यही हुन्छ। अब फर्मल्ली मन्त्री परिषदबाटै एप्रुभ भएर आउँछ अनि पतञ्जलीले त्यो जग्गा हदबन्दीभन्दा बढी छुट पाउँछ। तर कुरा यतिमै रोकिँदैन। हदबन्दीभन्दा बढी भएको जुन जग्गा छ त्यो जग्गा बेच्न पाऊँ भनेर भूमि सुधार मन्त्रालयमा अर्को निवेदन पर्छ। फेरि सब सेटिङ हेर्दै जानुहोस् यहाँनिर। पहिला जग्गा किनेर लोन लिन्छ, ब्याङ्कमा राख्छन्, त्यसपछि हदबन्दी छुट पाऊँ भन्दै निवेदन पर्छ, अनि त्यो सस्तोमा किनेको जग्गा महँगोमा बेचेर नाफा कमाउन पाऊँ भनेर अर्को निवेदन पर्छ, त्यो पनि गैर नाफामुखी नन प्रोफिट कम्पनीले। क्या गजब छ। त्यसमा पनि गरे हुन्छ, बेचे हुन्छ भन्ने स्वीकृति माथिबाटै आउँछ। त्यही बेलामा यो निर्णय जुन भयो त्यो निर्णय गैर कानुनी भयो, यसो गर्न मिल्दैन भनेर भूमि सुधार विभागका तत्कालीन महानिर्देशक केशरबहादुर बनियाले यो कार्यान्वयन गर्न नसकिने भन्दै जवाफ दिन्छन् र त्यही बेलामा प्रतिक्रिया जनाउँछन्। सबै कर्मचारी खराब हुँदैनन्, हेर्नुहोस् कोही न कोही त निस्के यो गलत गैर कानुनी निर्णयको विरुद्धमा। तर सरकारमाथि नै प्रश्न उठाएको र गर्न लागेको घोटाला रोकेको भन्दै महानिर्देशक बानियामाथि सरकारले स्पष्टीकरण सोध्छ र उनलाई त्यहाँबाट हटाएर अर्को सचिव जितबहादुर थापालाई त्यहाँनिर ल्याइन्छ।
थापा आउने बित्तिकै जग्गा बिक्रीको स्वीकृति हुन्छ ठाउँको ठाउँ। खेला हेर्नुहोस् कस्तो छ। खराब काम गर्दिन, यो खराब भयो भन्ने जो कर्मचारी छ उसलाई स्पष्टीकरण सोध्ने, हटाउने, जसले त्यो खराब काम गर्छु भन्छ त्यसलाई ल्याउने, ऊबाट साइन गराउने, काम फत्ते गराउने। कस्तो विडम्बना छ नेपालमा। यही बीच 2066 चैत 18 गते तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल धुलीखेल गएर त्यहाँ बनाउन लागेको पतञ्जलीको संरचना शिलान्यास पनि गर्छन्। अब हेर्नुहोस् यहाँनिर यस्तो देखि देखि भ्रष्टाचार भएको हुन्छ मन्त्री परिषदबाट, तर यसलाई नीतिगत निर्णय हो भन्दै अख्तियारमा समेत मुद्दा नचलाउने गरेको नियम बनाउँछन् भ्रष्टाचारीहरू। के भन्ने हो? यही केसमा मालपोत, गुठी, सनराइज ब्याङ्क, भूमि सुधार मन्त्रालय, प्रधानमन्त्री, सचिव गर्दै धेरै मानिसहरूमाथि मुद्दा दर्ता भएका छन्, जसको पूरा चर्चा मैले यहाँ गरेको छैन, तर स्क्रिनमा देखाउँदैछु, हेर्दै जानुहोला। यो सबै कथा मैले छोटकरीमा यहाँनिर बताएँ, को को संलग्न थिए, के के भयो, कसलाई कति बिगो जरिवाना लगाएको छ, त्यो कुरो म यहाँ स्क्रिनमा पनि देखाउँदैछु। यो अख्तियारको आरोप पत्र म यसको लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु, पछि तपाईँले आफै हेर्नुहोला। यो सब भइसकेपछि माकुनेको सरकार सिद्धिन्छ। माकुनेको सरकार जान्छ, झलनाथ खनालको सरकार आउँछ। त्यसपछि बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा गर्दै पालै पालो घुमीफिरी नयाँ प्रधानमन्त्रीहरू आउँछन्। त्यो मध्येमा धेरै त दोहोरिएर तेरिएर पनि आउँछन्। सबैलाई त्यहाँ के बदमासी भएको छ भन्ने कुरा प्रष्ट थाहा हुन्छ, तर कोही बोले पो। यही बीचमा एमाले र माओवादीको पार्टी एकीकरण समेत हुन्छ, 2/3 बहुमत भएको पार्टी बन्छ, नेपालको सबभन्दा ठुलो पार्टी बन्छ, तर केही समयपछि फेरि त्यो पार्टी फुट्छ। माकुने एमालेमा हुँदा हुँदै पनि माओवादी र प्रचण्डतिर नरम भएको र ओलीतिर कडा रूपमा प्रस्तुत भएको भन्ने आरोप लाग्छ। त्यही बेला माकुनेलाई तर्साउनको लागि भनेर अख्तियारमा एउटा मुद्दा पनि पर्छ। 2076मा यही कुराको लागि माकुनेलाई अख्तियारले बोलाएर बयान पनि लिन्छ, तर यो सब पोलिटिकल बार्गेनिङ भन्दा अगाडि बढ्दैन। विवाद चरम सीमामा पुगिसकेपछि 2077को चैतमा एमाले माकुनेलाई पार्टीबाट निकाल्छ। माकुनेले एमाले पार्टी नै फुटाएर अर्को नयाँ पार्टी खोल्छन्, नेकपा एस नामको। के के हुन्छ के के हुन्छ यसको कथा लामो छ, तर जेसुकै होस् त्यहाँ बदमासी भएको छ भन्ने कुरा सबैलाई थाहा हुन्छ, तर त्यसको सही छानबिन गर्ने र दोषीलाई कारवाही गर्ने, राष्ट्रको सम्पत्ति राष्ट्रलाई नै फिर्ता ल्याउने र भ्रष्टाचार कम गर्ने भन्दा पनि राजनीतिक साध्ने हतियारको रूपमा प्रयोग हुन्छ यो। अन्तमा 2082 जेठमा आएर माकुने सहित 93 जनालाई अख्तियारले फाइनली डन्डा चलाउँछ। त्यसैको अभियोग पत्र म यहाँ स्क्रिनमा देखाउँदैछु। भ्रष्टाचारको मुद्दा लाग्ने बित्तिकै माकुने प्रतिनिधि सभा सदस्य अर्थात् सांसद पदबाट निलम्बनमा पर्छन्। उनी यो सँगसँगै योभन्दा अगाडि ललिता निवासको काण्डमा पनि बाबुराम भट्टराईसँगै मुछिएका छन्। त्यसको मुद्दा अहिले विचाराधीन छ, छिनोफानो भएको छैन, तर त्यसको पनि फाइल अब खुल्यो भने अचम्म नमाने हुन्छ, त्यो सम्भावना छ। यो सँगै सायद माकुनेको राजनीतिक जीवन समाप्त हुने दिशातर्फ अघि बढेको छ। जुन पार्टीमा उनी वर्षौंसम्म महासचिव थिए, नेतृत्वमा थिए, डाडु पुन्यु सबै चलाएर बसेका थिए, जुन पार्टीको लागि उनले आफ्नो पुरै जीवन अर्पिए, जुन पार्टीमा छँदाछँदै उनले यो पतञ्जलीको निर्णय गरेका थिए, अर्थात् जति बेला यो निर्णय गरेका थिए उनले, त्यो बेलामा उनी एमालेकै मान्छे थिए, एमालेकै नेता थिए, एमालेबाटै प्रधानमन्त्री भएर गएका थिए। आज त्यही पार्टीकै कारणले, त्यही काण्डले उनको राजनीति समाप्त हुने दिशातर्फ अघि बढेको छ। यहाँनिर यो अभियोग र कारवाहीको महत्त्वपूर्ण पक्ष के छ भने अहिलेसम्म अख्तियारले प्रधानमन्त्री र मन्त्री परिषदले गरेका निर्णयहरू नीतिगत हुन् भन्दै मुद्दा चलाउँदैन थियो। जतिसुकै बदमासी गरेको देखिए पनि त्यसलाई नीतिगत भनेर भ्रष्टाचारको मुद्दा चलाउँदैन थियो, त्यो छोपछाप हुन्थ्यो अहिलेसम्म। तर अब यो मुद्दाले एउटा नजिर तोडेको छ, अर्को नजिर स्थापना गरेको छ। मन्त्री परिषद र प्रधानमन्त्रीले नै गरेको भए पनि सबै निर्णय नीतिगत हुँदैनन्, भ्रष्टाचार भएको छ भने त्यसमाथि अख्तियारले मुद्दा चलाउँछ भन्ने एउटा नयाँ नजिर स्थापना भएको छ। अब यस पछाडि कुनै पनि प्रधानमन्त्रीहरूमाथि मुद्दा चल्ने सम्भावना बढेको छ। कोही बस्नेवाला छैन, ढिलो चाँडो मात्रै हो। अब बुढी मरेकी मात्रै होइन, अब काल पल्किएको छ नेपालमा। हामी जनतालाई त राम्रै हो, यसबाट भ्रष्टाचारीहरू पो डराउने होला त कि कसो? तपाईहरुलाई कस्तो लाग्छ त्यो तल लेख्नु होला। यो भिडियो कस्तो लाग्यो त्यो पनि लेख्नु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।